राष्ट्रपति भण्डारीसँगको भेटमा राजकुमार ह्यारीले दुई देशबीचको कूटनीतिक सम्बन्ध स्थापनाको 200 वार्षिकीका अवसरमा बेलायती महारानी तथा आफ्नी हजुरआमाको विशेष सद्भावना सन्देश लिएर आफू नेपाल आएको जानकारी गराउनु भएको थियो। उहाँले नेपालको मनोरम हिम श्रृङ्खला सहितका प्राकृतिक सम्पदा, पर्यावरण र वन्यजन्तु संरक्षण जस्ता विषयमा चासो राखेको राष्ट्रपति कार्यालयले जनाएको छ। विशेषतः गोर्खा सैनिकको लगन, इमान्दारी, बहादुरी र वफादारीलाई नजिकबाट प्रत्यक्ष रूपमा नियाल्ने अवसर पाएको र त्यसबाट आफू अत्यन्तै प्रभावित भएको प्रसंग राजकुमार ह्यारीले उल्लेख गर्दै गोर्खा सैनिक बाँकी विश्वका लागि सद्भावना राजदूतका रूपमा रहेको बताउनुभयो। उहाँले विपदको समयमा पनि नेपालीको अनुहारमा हाँसो देख्दा विपदमा पनि धैर्य र साहस देखाउने गोर्खाली सैनिकको गुण सबै नेपाली जनतामा रहेको आफूले अनुभूत गर्न पाएको बताउनुभयो। राष्ट्रपति भण्डारीले पुरानो मित्र राष्ट्रको राजपरिवारका एक सदस्यलाई स्वागत गर्न पाउँदा खुसी लागेको बताउँदै गत वैशाखमा गएको भूकम्पबाट पीडित नेपालीलाई टाढा रहेर पनि तदारुकताका साथ उद्धार एवं सहयोग पुर्याएकामा बेलायत सरकारप्रति धन्यवाद व्यक्त गर्नुभयो। नेपालको विकासमा साझेदार मुलुकका रूपमा बेलायतबाट ठूलो सहयोग हुँदै आएकामा आभार व्यक्त गर्दै राष्ट्रपति भण्डारीले सबै नेपालीका बीचमा सुपरिचित राजकुमारका पर्यटन, पर्यावरण, साहसिक र परोपकारी कार्य जस्ता रुचिबाट नेपाललाई योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।